हेलो, welcome back. हजुर सन्चो होला, म नि सन्चै छु। सिधै टपमा जाउँ होइन। कुरा के छ भने चाहिँ तपाईँहरू युरोप आउँदै हुनुहुन्छ नि, यस्तो काममा आउने हो होइन। यो काम चाहिँ इजी छ। तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ होइन, युरोपमा आउँदै कतै बाहिरबाट नेपालदेखि आउँदै हुनुहुन्छ भने चाहिँ युरोपमा चाहिँ काम यस्तो अब के कृषि क्षेत्रमा आउँदा सजिलो छ होइन। त्यसमा चाहिँ सिप सिकाउनु पर्यो, सिप अब हुनै परेन। तब हामी नेपाली हो, काम जानेकै हुन्छ, जानिन्छ दुई होइन। त्यही हो साथीहरू, अब के छ भने चाहिँ अब कतिपय साथीले भन्छ नि, ए भाषा सिक्नुहोस्, ल्याङ्ग्वेज सिक्नुहोस् सबै भन्छ नि, त्यो कथापि होइन। तपाईँको हातमा सिप भयो भने कसैसँग झुक्नु पर्दैन। अथवा तपाईँहरू युरोप आउँदै हुनुहुन्छ भने चाहिँ होइन, आफूले सिप सिकेर आउनुहोस्, कुन काममा आउनु त्यही काम सिकेर आउनु होला होइन। अब यति सिप त नजाने मान्छे अब हामी नेपाली हो, कृषिमा अनिवार्य थाहा जानेकै हुन्छ होइन। यस्तोमा काम गर्न आउने हो होइन। अहिले चाहिँ यो अफ सिजन हो, त्यही भएर होइन साथी, कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो होइन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। सबै नेपालीले नेपाली हात हात पुऱ्याउनुहोस् होइन। हजुरहरूले एकजनाले गरेर दुईजनाले हेर्ने हो होइन, हेरिदिनु होला यो भिडियोलाई, सकेसम्म माया गरिदिनुहोस्। तपाईँ हामी सिप नभएको मान्छे होइन, नेपालीले अब कृषि क्षेत्रमा त अनिवार्य काम गरिन्छ होइन। अहिले यसको सिजन छैन, अफ सिजन हो। अब यो सबै यो चाहिँ अब यहाँ तपाईँहरूलाई मैले भिडियो पहिलेदेखि बनाइरहेको छु होइन, बनाएको छु होइन। मेरो सबै भिडियोमा हेर्नु होला के छ कसो छ होइन, तपाईँहरूलाई काम कस्तो छन् होइन। के छ भने साथीहरू, अब हामी चाहिँ के छ भने चाहिँ हामी नेपालीको बानी अब कतिपय प्रायः जसो मान्छेले भन्छ नि त, ए काममा अब कामभन्दा भाषा सिक्नुहोस्, ल्याङ्ग्वेज सिकेर आउनुहोस् भन्छ। युरोपमा जुनै कन्ट्रीमा गए पनि ल्याङ्ग्वेज एउटै होइन, आफ्नो भाषा हुन्छ होइन, अब आफ्नै ल्याङ्ग्वेज हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू के छ भने चाहिँ भाषा होइन, तपाईँ काम सिकेर आउनुहोस्। तपाईँहरूले काम सिकेर आउँदा भने कसैसँग झुक्नु पर्दैन होइन। युरोप आउँदैन भने चाहिँ काम चाहिँ सिक्नुहोस् अनिवार्य। हजुरले काम सिकेर आइदियो भने राम्रो हुन्छ। अनि के छ भने चाहिँ हामी युरोपमा अब जति भए अहिले युरोपमा यो कृषिमा चाहिँ धेरै फोकस छ होइन। कृषिमा धेरै फोकस हुने कारणले चाहिँ किनभने चाहिँ अब अहिले युरोपभरि नै यही अब कृषिमै छ, कृषिमै फोकस छ। त्यही भएको कारणले चाहिँ हामी चाहिँ त्यति होइन राम्रो बुझेर आउनु होला हजुर होइन। अब राम्रो बुझेर राम्रो ठाउँ हेरेर आउनु होला। युरोपमा अहिले सबै यस्तै कृषि क्षेत्रमा छ धेरै होइन। हामी नेपालीहरू अब 50% कृषि क्षेत्रमा छ भने चाहिँ 20% अब फ्याक्ट्रीमा होला, बाँकी अब 20% होटलमा होला होइन। त्यही हो साथीहरू, भिडियोलाई माया गर्नुहोस्, मन पराए सेयर गर्नुहोस् सबैले होइन। मेरो युट्युब च्यानलमा गएर नि सर्च गरेर हेरिदिनु होला, टिकटक आइडी फेसबुक सबैमा हेरिदिनु होला हजुरहरूले होइन। अब के नै छ, के भन्नु छ भने चाहिँ अब भिडियो बन्ने साथीहरूले छन्, बनाउँछन् होइन, तर भिडियो बनाएर वास्तविक भिडियो चाहिँ उनी अब उही के भन्छ भने ए भाषा सिक्नुहोस्, ल्याङ्ग्वेज सिकेर आउनुहोस्, पढेर आउनुहोस् भन्छ। हामी पढेर आउनु पर्दैन, तपाईँहरूले सिप सिकेर आउनुहोस्। तपाईँहरूले सिप भयो भने कसैसँग झुक्नु पर्दैन। तपाईँहरू कुन सिपमा आउनुहुन्छ, कुन काम जाने तपाईँहरूले त्यही सिप सिकेर आउनुहोस्। होटल लाइनमा होटल भयो होइन, पसल पसल भयो, मार्केटिङ मार्केटिङ भयो, घर बनाउने घर भयो होइन। अब बाँकी अब त्यो सिप नभएको र हामी नेपाली कृषि क्षेत्रमा आउने यही हो, यसै काम गर्नुपर्छ। हजुरहरूलाई होइन सक्दो माया गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् भिडियोलाई। सारा देश विदेशमा रहने सबै नेपालीले होइन हात हात पुऱ्याओस् मेरो भिडियो होइन। यस्तै छ हामी कृषिमा काम गर्ने यस्तो हो, यस्तोमा होइन। यो अलि अप्सन छ है साथीहरू। अनि त्यही भएर चाहिँ होइन तपाईँहरूको मनमा के लाग्यो होइन, राम्रो लाग्यो राम्रो भन्नु, नराम्रो नराम्रो तपाईँहरूले होइन जे तपाईँहरूको सरसल्लाह होइन कमेन्ट गर्नु होला। सक्दो भिडियो सबैलाई सेयर गर्नुहोस्। हामी युरोपमा यस्तो छ अहिले होइन, यो अफ सिजन हो। अहिले चाहिँ यो सबै यो झार उखालेर होइन साफसफाइ, अब यसमा अब 1-2 महिनापछि अब बोट उठाउँछ, बोट आउँछन् होइन, फेरि स्ट्रबेरी फलाउने हो। ल सक्दो हजुरले माया गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, सबै नेपालीमा पुऱ्याउनुहोस् है, सबै नेपालीको हातमा पुऱ्याउँछु यो भिडियो। अब हामी के छ भने नेपाली हो, काम गरिन्छन्, बहादुरको छोरा हो। भाषा भनेको अब आइजा गइजा भइहाल्छन् होइन, तर काम चाहिँ सिकेर आउनुहोस् हजुरहरूले, काम चाहिँ अनिवार्य सिकेर आउनुहोस्। तपाईँहरूको हातमा सिप भयो भने भाषा भनेको आज नआए भोलि आउँछन्, टेन्सन नलिनु साथीहरू है त।